म काङ्ग्रेसको चाहिँ यो युवा नेता भनाउँदालाई चाहिँ नि म प्रश्न गर्न चाहन्छु के होइन, तिमीहरू चाहिँ नि अर्काको पार्टीमा चाहिँ नि एउटा सानो कुरा आयो भने पनि हल्ला गरेर चाहिँ नि बसी साध्य गर्न नदिने, आफ्नो पार्टीमा चाहिँ नि पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्रीको चाहिँ नि सस्नी, पूर्व गृहमन्त्रीको चाहिँ नि श्रीमतीको नाम चाहिँ नि यसरी आउँदाखेरि चाहिँ नि तिमीहरू चुप्प बोल्न सक्दैनौ। तिमीहरू यही हो पार्टी, यही हो प्रजातान्त्रिक पार्टीको चरित्र। तिमीहरूलाई चाहिँ कति हड्डी खुवाएर चाहिँ कति चाहिँ नि खाएर चाहिँ तिमीहरूले चाहिँ नि नबोलेको यो खास। तिमीहरूलाई लाज शरम छैन अलिकति? युवा भनाउँदा मान्छेहरू चाहिँ नि चुप्प मुखमा ठेडी गोजेर बसे, थुक्क नामर्दहरू। सेरेको चाहिँ नि सेरे बुढी र सेरेको चाहिँ फरे टाङ मुनि बसेर चाहिँ तिमीहरू राजनीति गर्छौ। कति दिनसम्म गर्छौ अब राजनीति? अर्काको चाहिँ नि सानो कुरा आयो भने चाहिँ नि ओहो उफ्रेर यिनीहरू चाहिँ नि होइन कहाँ कहाँ न के के नगरे जस्तो पहाडै भत्काउन चाहिँ गर्छन्। अहिले आफ्नो पार्टीमा आउँदाखेरि बोल्न पर्दैन, यो छानबिन गर्नलाई चाहिँ नि नेपाल प्रहरीलाई चाहिँ सहयोग गर्नु पर्दैन। लाजको पछारो लाज मर्द तिमीहरू चाहिँ नि के राजनीति गर्छौ यार, जनता ढाँटेर, भ्रष्टाचारी दलालहरू, मानव तस्कर, मानव तस्करहरूलाई चाहिँ नि यिनीहरूलाई चाहिँ कालो कोठरीमा चाहिँ यिनीहरूलाई चाहिँ पाँचौँ जेल सात पुस्तालाई पुग्ने गरेर यिनीहरूलाई चाहिँ टर्चर दिएर राख्नुपर्छ तिमीहरूलाई दलालहरू। यस्ता पनि हुन्छन् यार, युवा नेता यस्तो पनि हुन्छ। अनि सकिन्छ जनतालाई चाहिँ अझै भ्रम छरेर चाहिँ ए हामी गर्छौँ तिमीहरूले गर्छौ नापे तिमीहरूको राजनीति थुक्क चुतियाहरू, मानव तस्कर, मानव बेचबिखन गर्ने बेचुवाहरू, भ्रष्टाचारीहरू, गु खानेहरू। तिमीहरूलाई लाज शरम भन्ने अलिकति हुँदैन? कसरी अनुहार देखाएर हिँड्छौ यार तिमीहरू यार यो संसारमा? यता देशको यो स्थिति यस्तो छ, उता विश्वले हेर्ने चाहिँ नि छुट्टै बनाइसक्यो। विश्वले हेर्दाखेरि सबैभन्दा खत्तम नेपाल भनेर चाहिँ नि अहिले चाहिँ नि पत्र पत्रिकामा आउन थालिसक्यो। अनि तिमीहरू अझ के राजनीति गर्छौ यार चुतिया चोरहरू?